दाइ नमस्कार।
नमस्कार भाइ।
अब र हजुरको चाहिँ नि जुन अब एउटा गोरु जोतेको कुराहरू भाइरल भयो, भएपछि अब तपाईँले गोरु आफ्ना गोरु सामाजिक सञ्जालमा हाल्नुभयो, जोतेको पनि हाल्नुभयो। अब कमेन्टमा अधिकांश मान्छेले तपाईँलाई एकदम सम्मान र राम्रो गर्नुभयो र कसैले चाहिँ तपाईँलाई उपहारहरू पनि पठाउँदै हुनुहुन्छ भने कोही कोही व्यक्तिहरूले ती चाहिँ पुछार नभएका, सिङ भाँचिएका, यस्ता उस्ता भनेर अलिकति चाहिँ त्यो चाहिँ अलिकति क्या गोरुको महत्त्व नबुझेर हो कि गोरुको रूप चाहिएर हो कि त्यो व्यक्तिहरूले त्यस्तो चाहिँ कुराहरू आइराख्यो कमेन्टमा, उहाँहरूलाई ससम्मान सहित तपाईँले के भन्न चाहनुहुन्छ?
मैले सबभन्दा पहिला धन्यवाद भाइ।
हजुर।
मेरो एउटा भिडियोमा यो माइक चाहिँ रहेछ उहाँको बर्दियाको तारातालमा।
हजुर।
होइन, म बर्दियाको तारातालमा बस्दाखेरि उहाँले मलाई चिन्नुभएको रहेछ। उहाँ पहिला सानसानो उमेरको हुनु रहेछ, अहिले चाहिँ उहाँको घर नेपालगञ्जको सुर्खेत रोडमा पर्दो रहेछ होइन। उहाँले एउटा यति राम्रो संस्कारी कमेन्ट लेख्नुभयो कि होइन, हिजोसम्म यी बाहुनहरूले गोरु पाले सानो भइन्छ, जोतेपछि बाहुनको छोराले जोतेपछि हाम्रो जातै जान्छ, हाम्रो धर्मै जान्छ भने होइन। अहिले डिलमणि कृष्ण दाईले अब पुरै चाहिँ बाहिर गल्फ कन्ट्री खानुभयो गएर, त्यसपछि इन्डियामा गएर बाहुनको छोरो भन्दैमा गोरु पाल्न नहुने, जोत्नै नहुने, खाना मिठो मिठो चाहिने बाहुनलाई, जोत्नै नहुने, खानै नहुने, के अरे कामै गर्न नहुने, त्यो त होइन, कुनै शास्त्रमा लेखिया छैन भनेर उहाँ पर्वत गएर गोरु लिएर आएर अहिले खेती किसानी कामतिर लाउनु भएको रहेछ होइन। उहाँको घर नवलपरासीको सुनौलमा पनि पर्छ, त्यो उहाँको ब्याकग्राउन्ड पुरै मलाई थाहा छ भनेर नै लेख्नु भएको थियो। तर भाइ अब मैले हिजो अस्तिको सामाजिक सञ्जालमा पनि भनेको छु, कसैले भन्ला नि डिलमणि कृष्णको त श्रीमती पनि राम्रो रहन्छ होइन, कसैले भन्ला नि छोराछोरी पनि राम्रो रहन्छन् होइन, त्यो उनीहरूकै हुन् क्या, मेरो कुनै प्रब्लम छैन कि होइन। उनीहरूको अप्सरा हुन्, उनीहरूका दिव्य भारती हुन्, श्रीमती अप्सरा हुन्, त्यसपछि उनीहरूका छोरा अस्ट्रेलिया जाउन्, बेलायत जाउन्, त्यो मलाई संस्कार सिकाउनु पर्दैन कि होइन।
नागकन्या हुन्,
म आफूमा जे छु म त्यसैमा सन्तुष्टि छु। र मैले पृथ्वीनारायण शाहको अर्थी पनि मैले अस्ति कहानी हालिसकेको छु। बगाउ पसिना तालिम ट्रेनिङको अवधिमा रगतको खोलो बगाउन पर्दैन रणभूमिमा भनेको अर्थ पनि तपाईँहरूले बुझिसक्नुभयो होला होइन। आफूहरूले काम नगर्ने, त्यसपछि अनि अर्काका गोरु यस्ता अरे उस्ता अरे लेखेर हाम्रा अरे,
गोरुको सम्मान गर्न नसक्ने,
गोरुको सम्मान गर्न नसक्ने, अनि यिनै मान्छे जोत्न जाने होइन, मेरो त जात जान्छ जोत्ने भने त, मेरो त धर्म जान्छ फेरि यिनैले भन्छन् होइन।
भन्छन्
यो कस्तो कस्तो संस्कारहरूमा हुर्किएका मान्छे हुन् यिनीहरू, खालि आफ्नै मात्रै राम्रो अरे।
अब गोरु भनेको त पिता समान हो होइन। ल गोरुको पुच्छर एकछिन भएन केहीले खाइदियो अरे, गोरुले त राम्रो काम गरेर जोतेको छ नि। यदि गोरुले जोतेन भने त मकै उब्जन्न, धान उब्जन्न, कोदो उब्जन्न होइन। आफ्नो घरको बुवाभन्दा बाउभन्दा गोरु ठुलो कुरो हो अरे कि होइन, बुढापाकाले
होइन होइन, त्यो हो। जस्तो मेरो एउटा हात, मेरो काम त हामीले नेपालीले त अरू सबैले धेरै जसो दाहिने हातले गर्छन् नि होइन। जस्तो मेरो दाहिने हातै नहोला र बायाँ हातले मैले पुरै कम्प्युटर के अरे सिस्टमै चेन्ज गर्न सकुला मैले होइन। त्यसको त दाहिने हातै छैन, त्यसले कहाँ कम्प्युटर हान्न जान्छ
भनेर भन्नु
भनेर त भएन होइन। अब मैले पर्वतको बारेमा पनि पुरा यथार्थ भनिदिइसकेको छु। पर्वतमा रातो चाम्रो माटो छ, कान्ला साना छन्, पर्वतमै चाहिँ म पुरा यति वर्ष पढेँ, यसो गरेँ उसो गरेँ भनेर मैले पर्वतमा त भनिसकेको छु। फेरि यो पर्वत जिल्लाको सम्पूर्ण जनताहरूलाई भनेको होइन।
यस्तो के अब हजुरले जस्तो त्यहाँ पर्वतकै गोरु ल्याउनु भयो, पर्वतकै गोरुको व्याख्या गर्नुभयो, हजुर स्याङ्जा हुनुहुन्छ, ढकालथोक हुनुहुन्छ, तर गोरु त पर्वतै गोरु भन्नुभयो नि।
पर्वतै
उहाँले आफ्नै गोरु आफ्नै भनौँ न, त्यो अघि हजुरले भने जस्तो
आफ्नै छोरी चाहिँ पर्वतका छोरीहरू ढकालथोकमा धेरै छन् होइन। कोही दुब्लो होलान् अरे ढकालथोकमा बिहा गरेर आइसकेपछि, कोही मोटो होलान् अरे, उहाँले त आफ्नै छोरीलाई चाहिँ अवहेलना गर्नुहुने रहेछ नि होइन। यो पर्वतको जनता सबैलाई भनेको होइन, यो जति सामाजिक सञ्जालमा हालेर मलाई देखाउनु भएको छ नि त्यो उहाँहरूलाई मात्रै सुझाव दिएको हुँ कि तपाईँले त आफ्नै छोरी भान्जाहरूलाई पनि लात हान्ने रहेछ।
आफ्ना गोरु आफ्नै पर्वतबाट ल्याएका गोरु यहाँ छन्, अनि पर्वतको तिरिलामुनि किनेका गोरु भाइरल भयो भन्दैमा पर्वतको माटो उधार्न सक्दैनन् भन्ने बुद्धि कस्तो हो?
बुद्धि कस्तो हो?
गोरु पर्वते हामीले भनेका छौँ, फेरि त्यही पर्वतको माटो उधार्न सक्दैनन् भन्ने मान्छे कस्ता हुन्थे?
हो, कमन सेन्स लाउन नसकिने व्यक्तिहरू सबै, मैले होइन, पर्वतको सबै बुद्धिमानीहरू हुनुहुन्छ।
कोही कोही व्यक्तिहरू फेरि पर्वतको सबैले राम्रो मान्नुभयो, तर एक दुईजनाले त्यसो भन्दा उहाँलाई उत्तर त दिनु पर्यो।
उत्तर दिन पर्यो नि। अब उहाँको छोरी यहाँ ढकलथोकमा ब्याएर दिनुभएको छ, अनि उहाँको छोराको एउटा के सानो आँखो सानो मिस्टेक होला अरे, होइन, भर्खर जन्मने बित्तिकै कपाल फुलेको होला अरे, उहाँले त आफ्नै भान्जालाई नै अवहेलना गर्नुहुने रहेछ नि, होइन?
हो। अनि
त्यसरी बुझ्न पर्यो नि हामीले।
हामीले गोरुलाई के बुझ्नु पर्यो भने आफ्नो घर पालियो, हजुरले गोरु आफ्नो घर जन्मेको होइन, गोरुको पुच्छार नभए पनि हजुरले गोरु ल्याउनु भयो होइन, गोरुको ढाँचा देख्नुभयो, यो गोरु त्यस्तो थियो भनेपछि डिलामुनि कृष्ण कस्तो व्यक्ति हेर्नु त, हिजो बरमा गोरु किनेर ल्याउँदा पनि पुछार नभएको ल्याए, त्यति सम्मान गरे होइन, त्यो गोरुलाई ल्याएर मिडियामा पनि राखेर यो गोरु राम्रो छ, यो गोरुले राम्रो जोत्छ, यो गोरु एकदमै अहिलेसम्मको चाहिँ मैले जोते मध्येको राम्रो गोरु पर्यो, गुणी छ, छेउमा पनि लाउँछ, गोरुमा हुन पर्ने गुण सबै छन् भनेर हजुरले हाल्नुभयो, गोरु भाइरल पनि भए।
होइन, उसको जन्म जातै त्यस्तो हो त।
तर धेरैले कमेन्ट के हान्ने भने लिने गोरु रहेछ अरे, सिङ रहन्छ अरे, बलियो थियो, जुन्दमा तगडा थियो, सिङ माचो फेरि पलाउँछ, पुछार त जन्मजातै केहीले खाइदियो छैन।
तगडो थियो भाँचो सिङ। जन्मजात होइन, खाएको होइन, जन्मजातै त्यस्तो हो त।
अनि
अब मेरो जन्मजातै 6वटा उम्ला हुन रे होला नि, अनि मलाई अवहेलना गर्ने।
गर्ने भनेपछि तिनीहरूलाई छालाको मात्रै ज्ञान रहेछ क्या, होइन, आफ्ना स्वास्नी यदि राम्रा भनन् छोड्ने
छोड्ने।
भन्ने कुरो आयो कि आएन भनेपछि त हामीले त्यसरी बुझेर जान पर्यो। भनेपछि
पऱ्यो। अब सम्पूर्ण म दर्शकहरूलाई के भन्न चाहन्छु भने, होइन, सबैजनालाई मैले नमस्कारहरू सम्पूर्ण दर्शकहरूलाई। तर अब कमेन्टहरू पनि जस्तो 100वटा कमेन्ट, 100 कमेन्टहरू लेखेकोमा 95 कमेन्टहरू एकदम राम्रा छन्, होइन, एउटा घर परिवारको संस्कारी हिसाबको छ, होइन।
छ
अब त्यो 5 जनाको कमेन्टहरू अलि अलि अब त्यस्तै छन् मलाई त्यो,
होइन, उहाँले चिडाउन नै भन्नुभयो होला।
तर त्यस्ता भयो भनेर मलाई कुनै आपत्ति पनि छैन। मैले आफ्नो गरेको छु, आफ्नो खाएको छु, कसैसँग हात थाप्नु परेको छैन।
होइन, त्यो गोरुले गसी मेलो सकेकै छ समयमा, होइन, जे भनौँ त्यही मानेकै छ, होइन, अहिलेसम्म तपाईँलाई मारेर उल्टाएको पनि छैन।
मानेकै छ छैन।
अब कहीँ लर जोत भने पनि लर फुकाएर अब लर नार्न सकेकै छन्, होइन, नारेर सकेर जोतेर ल्याएकै छन्, घाँस पानी खाएकै छ, होइन, सिङ राम्रा थिए, गोरु कहिलो कहिलो राम्रो थियो, अब पुछार त अब त्यो चाहिँ जन्मदा चाहिँ त्यस्तो भइदियो।
जन्म त्यस्तो।
भनेपछि यो गोरु र यस्ता आए हाम्रा गोरु देख्यौ देख्यौ भनेर, होइन, जमाना थियो नि त त्यो गोरुको नि रूप, होइन, बल्ल अहिले कति 8 वर्षको भयो,
8 वर्षको भयो, 2 वर्षमा जुवा हालेको।
बुढा हुन्थ्यो गोरु भन्ने के।
होइन, बुढा भए पनि मलाई ठिक छ, होइन, मलाई भर्खरका भए पनि ठिक छ, मलाई बुढा भए पनि ठिक छ। मेरो गाउँ समाजको महिलाहरूले मलाई मान सम्मान गर्नुभएको छ, डिलेमणि किसन दाई र उहाँको गोरु आसी नसकिने काम पनि सकेरै जानुभएको छ भनेर मलाई मान सम्मान दिनुभएको छ।
अनि एउटा कुरो यस्तो पनि हो कि फेरि डिलामुनि किसन दाईले के हो भने, डिलामुनि किसन दाईले के हो भने गोरु अब अरू अरू पनि पेन्सिङहरू आइसकेपछि डुले खान खाखान् नि, होइन, डिलामुनि किसन दाईलाई पुग्छ कि, तर डिलामुनि किसन दाईले के हो भने आफूसँग बल छ, आफूसँग सिप पनि छ, एकजोडी गोरु पालिदिउँ, आफ्नो खेती पनि लाग्यो, होइन, अरूलाई पनि सहयोग हुन्छ भने, होइन, किन चाहिँ उ गर्नु पर्यो भन्ने कुरो चाहिँ डिलामुनि किसन दाईको हो कि सेवाको भावले गोरु पाल्नु भएको।
ठिक्कै छोटो गर के धेरै लामो।
हो, त्यो हो, त्यही भएर यो नेपाल बर्दियाको ताराताल माइत रहेछ उहाँको।
अब के भने हजुरको के भने अब हजुर र म नजिक भइयो, होइन, नजिक भइसकेपछि हजुरको बोली ब्रान्ड, होइन, हामीले एउटा दुईवटा भिडियो हाँसो ठट्टामा हालियो, हाल्दाखेरि तपाईँको बोली सबैले मन पराए, कमेन्टमा ल डिलामुनि किसन दाईको भिडियो हाल्न पर्यो भने आयो कुरो गोरुको, होइन, हजुरले भन्नुभयो मेरा गोरु जस्ता तगडा भन्नुभयो, किनकि गोरु त हजुरले आफ्नो पाल्नुभयो, अहिलेसम्म 20-25 जोडी गोरु पाल्नुभयो होला, त्यसमा यो गोरु सबभन्दा तगडा पर्यो, होइन, त्यो रातो गोरुमा अझ लड्ने गुण बढी भयो,
त्यो यो पञ्चमूलमा पुरै जनतालाई थाहा छ कि, होइन?
थाहा छ, होइन, जहाँ गए पनि जितेकै हो, हामीले देखेकै हो। अनि त्यो कुरो हजुरले हाल्दाखेरि त्यो भयो। र अर्को पक्ष के निस्क्यो भने कसैले पनि जोतेको कुरा हाल्दा गोरु देखाउँदा शरम मान्थे, विदेशमा गएर चट्टका कपडा लाएर झोला बोकेर आउँदा भाँडा माझेर त्यो मान्छे राम्रो देखिने, राम्रो हुने, आफ्नो खेतबारी बाँझो रहेको खेतबारी उधार्दा जोत्दाखेरि, होइन, जोत्ने नि एउटा हलो नि त, मेसिन हो, होइन, गोरु भनेको पनि त एउटा सिस्टम हो नि त, भगवान् हो नि त, होइन, यसलाई चाहिँ काम गर्दाखेरि अरू मान्छेले चाहिँ हेला गर्ने अनि हामी साना हुन्छ भन्ने जुन प्रविधि थियो त्यो डिलामुनि कृष्णले तोडिदिए।
हो, सरम मान्थे। त्यो मैले हटाइदिएको, तोडिदिएको।
र अहिले गोरु जोत्नु भनेको, गोरु पाल्नु भनेको, जोत्नु भनेको इज्जत रहेछ भन्ने डिलामुनि कृष्णले तोडिदिनु भयो, तोड्नु होइन, तोड्नु भयो नि। भनेपछि हो यो कुरालाई पनि चाहिँ मान्छेले पोजिटिभमा हेर्न पर्यो। र डिलामुनि कृष्णले ती सिङ पुछार भएका गोरु ल्याउन नसक्ने पनि होइनन्, 4 लाख परे ल्याइदिन्छन्, होइन, तर गोरुको सम्मान गर्न सिक्नुहोस्, हो कि साथीहरू?
हो, सबभन्दा गुरुको सम्मान गर्न सिक्नुहोस्।
हस्, हुन्छ, धन्यवाद।
दया गुरुले जस भयो।